दाइ, के कुरा बोलिदिनुहोस् तपाईँले यी पीडितहरूको पक्षमा दाइ।
धन्यवाद। मेरो भाइ सुमन उद्घोषक नै भनौँ अहिलेलाई। र मेरो घर सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका वार्ड नम्बर 4। मेरो नाम चाहिँ टङ्कबहादुर राउत हजुर। त्यहाँ पलाती भन्छ, उख्रेनी भन्छ। त्यो भएपछि चाहिँ त यो मध्य भोटेकोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै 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 नेताको चारै पार्टी पाँचै पार्टी कहाँ गए दाइ, मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। गुनासो गरे। अनि त्यसपछि मैले मान्छेसँग चाहिँ होइन, मेरो सुमन भाइ तिमी पशुपतिनाथ, त्यो पशुपतिनाथको मन्दिर वरिपरि आऊ, तिमीलाई त्यहाँ बसेर चाहिँ हामीलाई बाटो देखाउँदा हुन्छ भगवान्ले, मेरो भाइ त्यहाँ आऊ भने। त्यस पछाडि मेरो भाइलाई त्यहाँ बोलाएँ, भेटघाट भयो। त्यस पछाडि मलाई सर कहाँ लाने, मेरो सरले जुराइदिनु भयो। यो त्यति ख्याल ख्यालको कुरो रहेन त। तपाईँको यहाँ भगवान् पनि लाग्नुपर्ने अवस्था भइसकेको छ। यो तपाईँको यो मध्य भोटेकोशी योजनाको यो पार्टीका अब सर्वमान्यहरू भन्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यहाँ हरेक हरेक राप्रपा, यहाँ सबै पार्टीका तैकाले मैकाले काले काले मिलेर खाउँ हाले भनेर खाएका यीहरूलाई अब मेरो आदरणीय दाई, उहाँको निर्देशनमा जति सङ्घर्ष समितिहरू गठन गरौँ, यी यहाँका गरिब दाजुभाइ दिदीबहिनीहरूको जति फसेको पैसा 70देखि 78सम्मको पैसा यी गरिबलाई फिर्ता गराइदिन पाएदेखि मैले पनि अलिकति यो पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथेँ कि भनेर मैले तपाईँहरूको अगाडि आएको छु। अब पार्टी होइन साथी हो, पार्टी होइन, स्वतन्त्र। तपाईँहरूको घर घरको मान्छेलाई लगेर पार्टीमा लगेर छोडिदियो। त्यसमध्येमा मलाई पनि पर्यो, हेर्नुहोस्, मलाई पनि पार्टीमा लगेर छोडिदिए। मोहन बस्नेतले 10 वर्ष हल्लायो, पशुपति शमशेरले 20 वर्ष हल्लायो। हेर्दा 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 बुढो भयो, छैन। नेताहरूको ताला त गरिबलाई सोच्ने, खरिजुगा भएर छिरेर चुसी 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 कति काम। अब पार्टीले त सबै यहाँ गाउँका के अरे हाम्रा अब बारबिसे नगरपालिका लगायत अब नेपाल अधिराज्यभरि घाँस बाँस कपास सबैलाई मिलाउँछु, धन्दा नमान गणतन्त्र ल्याउने, यहाँ सबैलाई हुने भनेर उत्पात गरे। तर हुने चाहिँ उनीहरूलाई नै नरहेछ।